सिर्फ जुत्ताको तना बानेको 13 करोड पेलेलाई दिएको थियो, जुन मेरो बाउ बाजे र गाउँकै सम्पत्ति जोडे पनि नपुग्ला जस्तो मलाई लाग्छ। यो कहानी थियो 1917 को वर्ल्ड कप। त्यो समयमा चाहिँ पुमा र एडिडासको चाहिँ कमर्सियल कन्फ्लिक्ट चलिरहेको थियो र दुईटै कम्पनीले एथलेटिकलाई फोकस गरिरहेका थिए र त्यो समयको सुपरस्टार र एक नम्बरको एथलेटिक कोही थिए भने त्यो पेले थिए र पेलेले जे लगाउँछन् त्यो बेला चाहिँ त्यसको ब्रान्ड भ्यालु बढ्ने जस्तो देखिन्थ्यो। त्यो हिसाबले गर्दा पनि दुईटै कम्पनीहरूको चाहिँ कन्फ्लिक्ट चलिरहेको थियो। तर त्यो 1917 को वर्ल्ड कप हुनुभन्दा पहिला चाहिँ एउटा सम्झौता भएको पेले प्याक र त्यसमा मेन्सन गरिएको हुन्छ दुईटै ब्रान्डले चाहिँ ब्रान्ड एम्बेसडर बनाउन नमिल्ने भनेर। तर पुमामा भने पेलेका साथी काम गरिरहेका हुन्छन् र ब्राजिलको क्वार्टर फाइनलमा पुगेको हुन्छ र पेरुको अगेन्स्टमा खेलेको हुन्छ र त्यसमा चाहिँ उनका साथीले चाहिँ एउटा अर्डर दिन्छन् कि उनलाई भन्छन् कि तैँले चाहिँ सुजको तना चाहिँ खोलेर जाने अनि त्यसपछि म्याच सुरुवात हुनुभन्दा पहिला तना बान्ने। त्यो भन्नको एउटै कारण थियो, जब त निहुरिन्छस् र तना बान्न थाल्छस् त्यो समयमा क्यामेराले पुरै फोकस गर्छ र पेलेले के लगाएको छ भन्दा पुमाको लगाएको छ भनेर चाहिँ नाम अगाडि आउँछ र ब्रान्ड भ्यालु बढ्छ भन्ने आइडिया लगाएर चाहिँ उनीहरूले यो प्लान एक्जिक्युट गरेको बापत चाहिँ उनीहरूले $1,25,000 दिएको थियो र जसलाई चाहिँ अहिलेको भ्यालु कन्भर्ट गर्ने हो र नेपालीमा कन्भर्ट गर्ने हो भने अलमोस्ट 13 करोड पैसा पर्न जान्छ।